Hello students, welcome to my channel. आज चाहिँ 2081 को सेट बीसी मा सोधेको एउटा क्वेसन हामी पिरियडिक मोसन च्याप्टरको गर्न गइरहेछौँ। यो च्याप्टरको पहिला इम्पोर्टेन्ट भनौँ न टर्म्सहरू लेखौँ त। One end of a light spring भनेको यो स्प्रिङ सिस्टम रहेछ भन्ने थाहा भयो। ह्याभिङ स्प्रिङ कन्स्ट्यान्ट दिएको छ 18 newton per meter. It is attached to a rigid support भनेको छ। मतलब यसलाई एउटा रिजिड सपोर्टमा अट्याच गरेको छ, ठिक छ। कुनै एउटा स्प्रिङ छ, यो हामी let suppose यहाँनिर एउटा स्प्रिङ बनाइदिन सक्छौँ। So this is a rigid support र यहाँनिर एउटा स्प्रिङलाई अट्याच गरेको छ त्यो रिजिड सपोर्टमा। अनि त्यसपछि फर्दर के भनेको छ भन्दा a mass of 0.15 kg is suspended from other end। मतलब यसको यो एन्डमा यतापट्टि एउटा मास लगेर सस्पेन्ड गरेको छ। क्वेसन बुझौँ पहिला। सो यहाँनिर हामीलाई क्वेसनमा सर्टेन मास दिएको छ। Okay, other end of the spring, a student pulls down it such that extension of string increases by 4 centimeter भनेको छ। मतलब यहाँबाट एकजना स्टुडेन्टले तलतिर स्ट्रेच गरेछ, यसलाई तल स्ट्रेच गर्दाखेरि चाहिँ यसले प्रोड्युस गरेको जुन एक्सटेन्सन छ त्यो एक्सटेन्सन भनेको चाहिँ 4 सेन्टिमिटर दिएको छ। क्वेसनमा 4 सेन्टिमिटर दिएको छ। यसको मिनिङ यहाँदेखि यहाँसम्म त्यो स्टुडेन्टले 4 सेन्टिमिटरले यसलाई स्ट्रेच गरेको छ है। अर्को भन्छ the student now releases it। त्यसपछि जब यसलाई छोड्छ, छोड्दाखेरि यो स्प्रिङ के गर्न थाल्छ त भन्दा about mean position up down गरेर ओसिलेट गर्न थाल्छ। मतलब यसले एउटा खालको मोसन सो गर्छ जसलाई हामी सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ। त्यसो भए यहाँ क्वेसनले डिफाइन सिम्पल हार्मोनिक मोसन भनिराखेको छ। यो सर्ट क्वेसन पनि हो। यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि the to and fro motion of an object about the mean position is called simple harmonic motion. अब यसमा एउटा कन्डिसन के हुन्छ भने where the acceleration produced on the body is directly proportional to the amplitude, amplitude सँग directly proportional हुन्छ, सँगसँगै and is always directed opposite of it. That is acceleration जुन छ त्यो माइनस y सँग प्रोपोर्सनल हुन्छ। माइनस साइन किन भयो? किनभने डिस्प्लेसमेन्ट र यो जुन एक्सेलरेसन छ त त्यो चाहिँ अपोजिट डाइरेक्सनमा एक्ट गर्छ एकअर्काको, हैन। तलतिर डिस्प्लेस गरेको छ भने एक्सेलरेसन माथितिर एक्ट गर्छ, हैन। सो त्यसैले यसलाई हामी ए प्रोपोर्सनल माइनस y भनेर लेख्छौँ। अब यहाँनिर हामीलाई फर्दर यो क्वेसनमा के दिएको छ अथवा के सोधेको छ भन्दाखेरि क्यालकुलेट the maximum acceleration भनेको छ। सो हामीले माथि गिभन लेख्दै जाने हो भने हामीलाई spring constant 18 newton per meter जुन यहाँ प्रोभाइड गरेको छ त्यो पहिला सुरु लेखौँ है त। सो यहाँनिर हामी लेख्न सक्छौँ स्प्रिङ कन्स्ट्यान्ट, यो सेकेन्डको एन्सर भयो। स्प्रिङ कन्स्ट्यान्टलाई के सिम्बलले रिप्रेजेन्ट गरौँ, यो चाहिँ 18 न्युटन पर मिटर दिएको छ है। त्यस्तै मास छ 0.15 kg, so mass equals to 0.15 kg provide गरेको छ, यो राख्न सकिन्छ। स्टुडेन्ट पुल्स डाउन, एक्सटेन्सन दिएको छ, हामी यहाँनिर एक्सटेन्सन भनेर लेख्छौँ। अहिलेलाई मैले यो एक्सटेन्सनलाई सिम्बल वाइले रिप्रेजेन्ट गरिदिन्छु। So y equals to 4 centimeter दिएको छ क्वेसनमा।
सो हामी यहाँ 4 सेन्टिमिटर भनेर लेख्न सक्छौँ। यसलाई मिटरमा लग्ने हो भने पक्कै पनि हामीलाई सबैलाई थाहा छ, 0.04 मिटर हुन्छ है त। रिलिज गर्छ, एसएचएम सो गर्यो भनेपछि म्याक्सिमम एक्सिलरेसन सोधेको छ है, अनि सँगसँगै टाइम पिरियड पनि सोधिरहेको छ। भनेपछि के लेख्न सकियो हेरौँ त, acceleration a equals to what, सँगसँगै time period t equals to what। अब यो खालको क्वेसन आयो भने हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एकछिन एनालाइज गरौँ है त। सपोज टाइम पिरियडको फर्मुला हामीलाई थाहा छ, स्प्रिङ सिस्टममा 2 pi under root m by k हुन्छ। अब यसमा एम त दिएको छ क्वेसनमा अलरेडी, कसै गरी यो के फाइन्ड गर्न सकियो भने टाइम पिरियड निकाल्न सकिने रहेछ भनेर बुझ्नु पर्यो। अब यो force constant, I mean by the way spring constant क्वेसनमा दिएकै रहेछ भनेपछि झन् सजिलो बनाइदियो। एम पनि थाहा छ, के पनि थाहा छ, टाइम पिरियड निस्किने भयो। सो फर्स्टमा हामी के गर्छौँ भन्दा first time period equals to 2 pi under root m by k भन्ने फर्मुला छँदैछ। 2 पाईको ठाउँमा 2 पाई भइगयो, रुट अन्डर मास भनेको 0.15 भयो, डिभाइड बाई स्प्रिङ कन्सट्यान्ट भनेको 18 छँदैछ। सो यो राख्न सक्छौँ। क्यालकुलेट गर्ने हो भने कति आउँछ हाम्रो हेरौँ त, 2 pi root over fraction 0.15 divide by 18 गर्ने हो भने इक्वल टु 0.573 आउँछ, 0.573 सेकेन्ड आउँछ है। हामी चेक गर्न सक्छौँ, 0.57 सेकेन्ड दिएको छ। यो हाम्रो एउटा एन्सर मिल्यो है। अब एक्सिलरेसनको लागि के गर्ने त भन्दा नाउ हामीलाई के थाहा छ त भन्दाखेरि एक खालको जुन रिस्टोरिङ फोर्स डेभलप हुन्छ त्यहाँनिर त्यो स्प्रिङमा, त्यो रिस्टोरिङ फोर्स भनेको एफ जुन छ त्यो प्रोपोर्सनल हुन्छ एक्सटेन्सनसँग अथवा जुन डिस्प्लेसमेन्ट छ नि त्योसँग प्रोपोर्सनल हुन्छ। मैले अहिलेलाई वाइ लेखिदिएँ। देयरफोर एफ यसलाई मैले इक्वल टु दिने हो भने force constant k times y भनेर लेख्नुपर्छ, जहाँ वेयर के भनेको स्प्रिङ कन्सट्यान्ट भनेर लेख्न सकिन्छ, स्प्रिङ कन्सट्यान्ट भनेर लेख्न सकिन्छ है। त्यसो भएदेखि के को भ्याल्यु कति दिएको छ, 18 दिएको छ। एक्सटेन्सन कति प्रड्युस भएको छ, 0.04, 0.04। सो 18 इन्टु 0.04 गरौँ त, 18 इन्टु 0.04 गर्दाखेरि यो हाम्रो यसको एन्सर आउँछ 0.72, 0.72 न्युटन आउँछ। यो एउटा एन्सर भयो, यो अर्को एन्सर भयो। चेक गरौँ त, 0.72 भनेको force, by the way acceleration सोधेको रहेछ, नो प्रब्लम। फोर्स आइसकेपछि हामीलाई थाहा छ F equals to MA हुन्छ, यहाँ MA लगाउन सक्छौँ अर MA लगाउन सक्छौँ, अर यहाँबाट ए निकाल्ने हो भने 0.72 डिभाइड बाई m गर्न सकिन्छ। 0.72 डिभाइड बाई मास हाम्रो 0.15 छ, 0.15 is equal to fraction राखौँ 0.72 डिभाइड बाई 0.15 गर्दाखेरि हाम्रो कति आउने भयो त, 4.8 आउने भयो, 4.8 मिटर पर सेकेन्ड स्क्वायर आउने भयो। यहाँ चाहिँ 48 भएको छ, यहाँ पोइन्ट छुटेको छ। सो 4.8 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो यसको यो क्वेसनको एन्सर हुन्छ है त। सो यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला र फ्री लेक्चर नोटको लागि चाहिँ neupanenikesh.com.np visit गर्नुहोला। Thank you so much.